The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी करिब करिब नेपालका सबै जिल्लामा फैलिसकेको डेंगी संक्रमण, यसको नियन्त्रण तथा रोकथामका लागि सरकारबाट गर्नुपर्ने पहलको बारेमा छलफल गर्दैछौँ र सो प्रति तपाईँको जिज्ञासा भएमा हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र एउटा आग्रह, कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। हाल मुलुकका 66 बढी जिल्लामा डेंगी संक्रमण पाइएको छ, जसबाट गत पुसदेखि अहिलेसम्म 1300 भन्दा बढीमा संक्रमण पहिचान भइसकेको छ। नेपालमा डेंगी संक्रमण देखिएको 2 दशकको अवधिमा विभिन्न समयमा महामारीको रूप लिइसकेको छ। यसअघि 2076 साल र गत वर्ष नेपालमा डेंगी महामारीको रूपमा फैलिएको थियो। संक्रमण पश्चात मानिसको मृत्यु समेत हुने जोखिम रहेको डेंगी नियन्त्रणका लागि सरकारी तौरबाट केही प्रयास पनि भएका छन्। पछिल्लो समय प्रत्येक शुक्रबार कम्तीमा 10 मिनट सरकारी कार्यालय वरपर लामखुट्टेको लार्भा हुने स्थान सफा गर्ने अभियान समेत चलेको छ। तर हरेक वर्ष सावधानी अपनाउन सरकारले आग्रह गरे पनि सफल हुन सकेको छैन। यसै सन्दर्भमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग हामी संक्रमणलाई प्रभावकारी रूपमा नियन्त्रणका लागि सरकारी भूमिका के हुन्छ भनेर छलफल गर्दैछौँ र कुराकानीका लागि डाक्टर पुन हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर पुन, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डेंगी संक्रमण चाहिँ पटक पटक हामी नियन्त्रणका लागि प्रयास गर्छौँ, सरकारी तौरबाट पनि विभिन्न समयमा सूचनाहरू प्रवाह हुन्छ, सावधानी अपनाऊ, घर वरपर सफा राखौँ भनेर, तर अहिलेसम्म किन सफल भएको छैन, के लाग्छ यहाँलाई?
पहिलो कुरो चाहिँ यो अब सन् 2004मा पहिलो पटक पुष्टि भएको थियो। तत्पश्चात यो लगभग हरेक वर्ष जस्तो त अब पकेट एरिया कुनै एउटा सीमित ठाउँमा देखिने गरेको, तर हरेक 2-3 वर्षको अन्तरालमा चाहिँ अलिक ठुलो प्रकोपको रूप लिएको चाहिँ तथ्याङ्क देखिन्छ। अब यो विश्वमा पनि झन्डै झन्डै 2-3 वर्षको अन्तरालमा एउटा अलिक ठुलो प्रकोपको रूप लिएको हामीले पाउँदछौँ। यो मानेमा चाहिँ अब यसरी बुझौँ कि सन् 2004, अब त्योभन्दा अगाडि पनि थियो होला, तर पुष्टि चाहिँ त्यो बेलादेखि भएको र झन्डै सन् 2010 मा एउटा सानो अनुसन्धान मैले एउटा लेख प्रकाश गरेको थिएँ, जसमा चाहिँ अब पहाडी इलाका, खास गरी मैले काठमाडौँको कुरा गरेको थिएँ त्यो बेलामा, र काठमाडौँमा पनि अब डेंगी देख्यो। खास गरी डेंगी भनेको मतलब त्यस्तो व्यक्ति जो व्यक्ति चाहिँ काठमाडौँ बाहिर अथवा तराईतिर अथवा जहाँ डेंगी फैलिएको छ त्यो ठाउँमा नगएको अवस्था भन्ने थियो। त्यो भनेको रैथाने लामखुट्टेले टोकेर भयो। त्यो भनेको काठमाडौँमा पनि लामखुट्टे रहेछ, फैलाउने, जसलाई हामीले एडिस प्रजातिको लामखुट्टे भन्छौँ। अर्थात् यसरी बुझौँ कि लामखुट्टेले चाहिँ तराई हुँदै पहाड र अहिले अघि तपाईँले भन्नुभयो जस्तै अझ अरू थुप्रै पहाड हिमाल कहाँ कहाँ हो, अब अहिलेको तथ्याङ्कले त्यही नै देखाउँछ, पुगेको भन्दैछ। यद्यपि त्यो ठाउँमा अहिले लामखुट्टे स्थानीय रूपमा नै छ या छैन त्यो अनुसन्धानको पाटो होला, तर जो हरेक जिल्लासम्म चाहिँ बिरामी पुगिरह यो लामखुट्टेको टोकाइबाट जुन एउटा डेंगी छ त्यो यस पुगेको छ भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था चाहिँ छ। अब यसले चाहिँ एक प्रकारको मैले देखेको सन् पहिलो पटक चाहिँ अनुभव गरेको यो कहाँनिर हामी चुक्दैछौँ भन्ने पहिलो प्रश्नको उत्तरमा चाहिँ समन्वयको नै कमी देखेँ। समन्वय यो मानेमा चाहिँ सन् 2019मा जब धरान हुँदै हेटौडा हुँदै जब यो काठमाडौँमा प्रवेश गरेँ, मलाई अहिले पनि एकदम राम्रोसँग याद छ, नयाँ बजार खुसीबु एरियाको नयाँ बजारको खुसीबु एरियाबाट एकदम व्यापक डल्लो स्वयम्भू कालीमाटी एरियाबाट आएको अवस्था थियो र त्यो बेलामा नेपाल सरकारकै उच्च पदका हुनुहुन्थ्यो, सम्बन्धित निकाय भनौँ, त्यो बेलामा चाहिँ मैले जब हाम्रो कुराकानीहरू हुन्थ्यो, कतै डिबेट जस्तो हुन्थ्यो, त्यो बेलामा चाहिँ उहाँहरूको एउटा भनाइ के थियो भन्दाखेरि हामीले केन्द्र त्यो बेलामा भर्खर सङ्घीयताको यो केन्द्र प्रदेश र स्थानीय सरकार भनेर छुट्याएको थियो।
र उहाँहरूले चाहिँ हामीहरूले अब जुन एउटा स्रोत भनेको चाहिँ आर्थिक स्रोतको कुरा गर्दैछु मैले, त्यो चाहिँ हामीले अब पठाइसकेको अवस्था छ, अब त्यहाँबाट हुनुपर्ने थियो भन्ने उहाँहरूको थियो भने स्थानीय सरकार चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो बेला अलमलमा थियो। अब पैसा सायद आर्थिक स्रोत त थियो होला, तर त्यसलाई अब कसरी चाहिँ चलायमान गर्ने, अब कसरी चाहिँ जनशक्तिहरू कसरी कहाँ पुर्याउने भन्ने कुराको अनभिज्ञता थियो भन्ने चाहिँ मेरो त्यो निर्केल थियो त्यो बेलामा। र मैले के भन्ने गरेको थिएँ भन्दा ठिक छ, त्यो बेलामा भर्खर सङ्घीयता अब हाम्रो जुन 3 तहको सरकार बन्यो, यसो हो भन्यो भने चाहिँ यसबाट कमसेकम सिकौँ त, किन भन्दाखेरि यो त पहिलो र अन्तिम त होइन, हामीले अब आगामी वर्षहरूमा यो यसको नियति भोग्दैछौँ भन्ने गर्दाखेरि चाहिँ फेरि सन् 2022 आएर लगभग समन्वयकै कमी अथवा कसले कहाँ के गर्ने भन्ने कुराको चाहिँ कमी देख्छु मैले।
हजुर। ओ
त्यो चाहिँ एउटा मुख्य मैले देखेको।
जस्तै अस्ति गत आइतबारको मात्र कुरा गर्दाखेरि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 18वटा स्थानीय तहका जनप्रतिनिधिलाई डेंगी सङ्क्रमण नियन्त्रणका लागि के पहल गर्नुपर्छ आउनुहोस् न भनेर छलफल डाक्दाखेरि चाहिँ जम्मा 5वटा 6वटा स्थानीय तहका प्रतिनिधि मात्र आउनु भएको हो।
हजुर
यहाँले भन्नुभयो जस्तै 2019मा पनि चाहिँ डेंगी सङ्क्रमणले महामारी रूप लिँदाखेरि होइन, कोरोनाभन्दा केही 5-6 महिना अगाडिको कुरा मात्रै हो, लिँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले नै अब हामी डेंगी सङ्क्रमण विरुद्ध चाहिँ हामी एउटा कानुनै बनाएर अघि बढ्छौँ।
हजुर हो एकदम
त्यो बेलामा महेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो प्रवक्ता, उहाँले नै भन्नुभएको थियो, हामीले नै आवाज बजायौँ होइन। अनि यसरी चाहिँ कसले गर्ने, कसले जिम्मेवारी लिने भन्ने कुरा कन्फ्युजन भइरहेको अवस्था देखिरहेछ।
हजुर
तर प्रपर अब चाहिँ कुन सरकारको चाहिँ मुख्य भूमिका हुन्छ डेंगी सङ्क्रमण नियन्त्रणका लागि?
हो। जुन बेलामा सन् 2019 एउटा प्रकोपले ठुलै एउटा रूप लिएको थियो, त्यो बेलामा मैले आफ्नो तर्फबाट, हुन त म एउटा चिकित्सक उपचारमा पनि तल्लीन छु र त्यो सँगसँगै चाहिँ मेरो लगभग हरेक बिरामीसँग पनि मेरो कुराकानी हुने गर्थ्यो। र त्यो अवस्थामा चाहिँ मैले के देख्थेँ भन्दाखेरि स्थानीय सरकार सबैभन्दा बलियो हुनुपर्छ र स्थानीय सरकारको सहयोग बिना चाहिँ हामीले यो जुन भनौँ डेंगी नियन्त्रण गर्ने चाहिँ मैले कल्पना पनि गर्न सक्दैन। किन भन्दाखेरि मैले यसको कारण दिन्छु। स्थानीय सरकार भनेको चाहिँ जुन वडामा भयो होइन, जहाँ चाहिँ वडामा कुन ठाउँमा खाल्डाखुल्डी छ, कुन ठाउँमा पानी जमेको छ, कुन ठाउँमा यो जुन ग्यारेज भनौँ गाडीहरू मर्मत गर्ने, किनभने त्यो ठाउँमा धेरै टायरहरू यत्रतत्र फालेको हुन्छ, त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू यो, र त्यसमा फेरि युवासँग आबद्ध भएका क्लबहरू जुन चाहिँ मैले भन्दाखेरि जस्तै युवाहरू नै बढी हुन्छ जस्तो लाग्छ मलाई, विभिन्न सङ्घ संस्थाहरू खोलेका हुन्छन्, उहाँहरू परिचालन गर्न सक्ने एउटा राम्रो समन्वयक भूमिका चाहिँ स्थानीय सरकारले गर्छ। त्यसले गर्दाखेरि स्थानीय सरकार मुख्य यसमा चाहिँ लिड रोल गर्नुपर्छ अथवा मुख्य भूमिका उहाँहरूको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो भूमिका स्थानीय सरकारले निभाइराख्दाखेरि भूमिकामा उहाँहरूले गर्न सक्ने कारण कामहरू के के हुनसक्छ? एक, कानुन ल्याउने अथवा सर्च एन्ड डिस्ट्रोय गर्ने। हजुर
एकदमै सहज छ। पहिलो कुरो त उहाँहरूलाई सबैलाई एउटा मैले फेरि पनि भन्छु, यो के भन्ने गरेको छु भन्दाखेरि कसरी बच्ने भन्छौँ हामीले डेङ्गुबाट। डेङ्गुबाट बच्नको लागि चाहिँ लामखुट्टे बस्ने वातावरण सिर्जना गर्नु भएन। लामखुट्टे बस्ने सिर्जना वातावरण गर्नु भएन भनेको के हो त? त्यो भनेको पानी जम्ने वातावरणहरू सिर्जना गर्नुभयो, जुन खाल्डा खोल्डी, फालिएको ड्रम, टायरहरू, गाडीको टायरहरू भयो। अहिले पछिल्लो समयमा घर घरमा अब फुलबारीहरू बनाउने चलन छ, त्यहाँ पानी जमिरहेको हुनसक्छ, यसलाई नै भने अब यो कसले हेर्छ त अथवा यो कसलाई थाहा हुन्छ त भनेको मतलब स्थानीयलाई थाहा हुन्छ। स्थानीयको डाइरेक्ट प्रत्यक्ष सम्पर्क कोसँग हुन्छ त? स्थानीय सरकारको वडाहरूसँग नै हुन्छ। भनेपछि यो कारणले गर्दा यो त माथिल्लो यो केन्द्रीय सरकारसम्म त यो यस्तो कुराहरू त जानकारी उनीहरूको तुलनामा त स्थानीय सरकारलाई नै हुने भयो, जो स्थानीयसँग आबद्ध छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा बलियो भूमिका भनेको चाहिँ उहाँहरूको नै हुन्छ। उहाँहरूले यदि चाह्यो भने मलाई जहाँसम्म लाग्छ यो डेङ्गीको नियन्त्रण गर्नमा धेरै हदसम्ममा सफलता पाइन्छ भन्ने मेरो भनाइ। भनेको मतलब एउटा शब्दमा भन्नुपर्दाखेरि उहाँहरूलाई चाहिँ स्थानीय मतलब आफ्नो एरियामा भनौँ न क्षेत्रमा चाहिँ कहाँ के कस्तो छ भन्ने कुरा उहाँहरूलाई जस्तो चाहिँ अरू प्रदेश या केन्द्र सरकारलाई बढी जानकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, स्थानीय तहका प्रतिनिधि सँगसँगै स्थानीयवासीहरू हुन्छ नि, सर्वसाधारणको भूमिका चाहिँ के हुन्छ? सर्वसाधारणको पनि त योगदान त हुनु पऱ्यो नि त। स्थानीयले चाहिँ पहल गरिदिएमा सर्वसाधारणले नमानिदिने कुरा पनि हुन्छ नि त यहाँ त, होइन?
एकदमै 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 तपाईँले एकदम राम्रो कुरो उठाउनु भयो, किनभने मलाई अहिले पनि याद छ सन् 2019मा मैले वरिपरि कतै पानी जमेको छ कि तपाईँहरूले भन्नुहोस् न भन्दाखेरि चाहिँ हाम्रो झगडा हुन्थ्यो।
हजुर हजुर।
झगडा हुन्थ्यो अलिक परपट्टि चाहिँ अब पानी जमाएर अब कतै कतैबाट उहाँहरूले अब बिचरा पानी जम्मा गर्नुभयो होला लामो समयदेखि, त्यहाँ लामखुट्टेको लार्भाहरू देखिने र त्यो लामखुट्टे चाहिँ अलिक परसम्म पुगेर उहाँहरूलाई टोकेर बिरामी भएको भन्ने त्यो खालको कम्प्लेन ल्याउनु भएको थियो। भनेको मतलब अब सरकार मात्र होइन, यहाँ त अब सर्वसाधारण भनौँ जनता नै बढी अझ यसमा सँगसँगै सक्रिय हुनुपर्ने देख्छु मैले। यसको सुरुवाती यसको चाहिँ अब मुख्य भूमिका अथवा यसको चाहिँ लिड गर्ने त स्थानीय सरकार होला, किनभने उहाँहरूले नै यो सबै कुराहरूको फेसिलिटेट गर्ने समन्वय गरिदिनुपर्छ। तर त्यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सर्वसाधारण पनि लाग्नुपर्छ, किन भन्दाखेरि उहाँहरूले त्यो भनिए तापनि र अझ त्यो भित्र पनि जस्तो वडा वडाभित्र पनि वडाको मात्र कर्मचारीहरू गएर यो लार्भा खोजेर नष्ट गर्ने जुन काम छ त्यो त्यति सहज चाहिँ म देख्दिनँ। यदि यही कुरा चाहिँ अब भनौँ न, म उदाहरणको लागि दिन्छु, मेरो घर वरिपरि कतै खाल्डाखुल्डो छ भने मैले नै त्यो पहिला देख्ने हो, मैले नै त्यसलाई नष्ट गर्न सक्यो भने त म जस्तै अर्को छिमेकीलाई, त्यसपछि अर्को छिमेकीले यसरी गर्न सक्यो र त्यसलाई चाहिँ अलिकति गाइड गर्ने भनौँ नेतृत्वदायी भूमिका चाहिँ वडा कार्यालयले गरिदियो भने त एकदम सहज हुन्छ। यसमा खालि वडाको चाहिँ अब प्रशासनिक भनौँ न एक प्रकारले भन्दाखेरि चाहिँ उहाँहरूले मात्र गर्छु भनेर भएन, यो सँगसँगै चाहिँ जनताहरू पनि प्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुनुपर्छ। मैले यो किन भने भन्दाखेरि धेरै कुराहरू अब भनौँ कतिपय कुराहरू अब यदि केही गरी डकुमेन्टको कुराहरू छ अथवा कसरी जाने के गर्ने भन्ने कुनै एउटा प्रोग्रामहरू गर्नु पऱ्यो नि त, अब सरकारकै कुराहरू आउला, तर प्रत्यक्ष अब भनौँ यो लामखुट्टेसँग लडाइँमा जानै पर्यो अथवा लामखुट्टेलाई तुरुन्त छिटो देख्ने र पहिलो पटक देख्ने भनेको त जस्तै मै बाटोमा हिँड्दाखेरि मैले देखेँ भनेपछि त म सतर्क रहनु पऱ्यो नि त। भने जस्तै चाहिँ यहाँ दुवैको भूमिका लगभग लगभग उस्ता उस्तै नै हुन्छ। यहाँ दुवैले उत्तिकै चासो र एउटा सतर्कता अप्नाउनु पर्ने चाहिँ मैले देख्छु र त्यसलाई नष्ट गर्ने कार्यमा पनि उत्तिकै दुवैको जिम्मेवारी पूर्ण भूमिका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर पुन, हुन त यहाँ सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ, जस्तै मैले यहाँलाई थोरै कानुनको पाटोहरू पनि जोड्न चाहिरहेको छु। मैले कहीँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के के पहलहरू भइरहेछन् भनेर हेर्दाखेरि चाहिँ जस्तै सिङ्गापुर, थाइल्यान्ड, भारतकै कुरा गरौँ लगायतका विश्वका 8वटा देशमा चाहिँ डेंगी सङ्क्रमण नियन्त्रणका लागि कानुनै बन्ने गरेका रहेछन्। अझ सिङ्गापुरमा त त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ जस्तै लामखुट्टेको लार्भाहरू चाहिँ प्रजनन केन्द्रहरू नहटाउने अथवा सफाइ नगर्नेहरूलाई हजारौँ डलरसम्मको जरिवाना हुने र फेरि त्यही क्रम चाहिँ जरिवानापछि पनि त्यही क्रम दोहोऱ्याउनेलाई त कडा कानुन कैदीको रूपमा अथवा अपराधीको रूपमा नै होइन कानुनी रूपमा चाहिँ सजाय गरिने व्यवस्था रहेछ।
कडा छ त्यहाँ, एकदम कडा। हजुर हो
यस्तो खालको व्यवस्थाहरू चाहिँ हाम्रा लोकल लेभलका सरकारहरूलाई पनि पावर छ, किनभने स्थानीय कानुन बनाउन सक्ने पनि कानुनहरू पनि छ स्वास्थ्यको क्षेत्रमा लगायतमा, होइन? यो पहल गर्दाखेरि पनि त एउटा सर्वसाधारणमा त्रास आउने र हरेक कुरा भनिन्छ नि, प्रेसर नभइकन चाहिँ काम कार्यान्वयन हुँदैन भने जस्तो, त्यसले पनि अलिकति दबाबमूलक सिर्जना हुन सक्ने अवस्थालाई यहाँले कसरी लिनुहुन्छ?
हजुर, पक्कै पनि अब नियम बनाएपछि नियमबद्ध हुनुपर्ने हुन्छ होइन, त्यो एउटा बाध्यकारी पनि हुन्छ, जसले गर्दाखेरि अब जसरी अब तपाईँले उदाहरणहरू दिनुभयो विभिन्न देशहरूका, जसमा चाहिँ मुख्यतः हामीले पनि पढ्छौँ सिङ्गापुर, जहाँ चाहिँ एकदम कडा कानुन छ। अब हामीले कानुनलाई अगाडि ल्याएर अथवा भनौँ त्यो खालको नियमहरू ल्याएर चाहिँ गर्न नसक्ने होइन, त्यो सकिन्छ। तर अब फेरि पनि यहाँनिर चाहिँ भित्रैबाट हामी अलिकति प्रष्ट हुनुपर्छ अथवा चासो त्यो बारेमा दिनुपर्छ। मैले के देखेँ गएको वर्ष भन्दाखेरि मानिसहरू एकपछि अर्को, त्यसमा पनि परिवारकै सदस्य एकपछि अर्को बिरामी हुँदै जाने, तर सकिसकेपछि तुरुन्तै बिर्सिदिने बानी भयो। मैले यो देखेको चाहिँ हो, त्यस्तो खालको देखेको छु। त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्नु, म बिरामी भयो, म एकदम आएर उयो गरेँ 10-12 दिन, दुई हप्ता, त्यसपछि चाहिँ मैले बिर्सेँ। अनि त्यसपछि अब म भर्खर बिरामी भएर ठिक भइहाल्यो, मैले किन हेर्नु पऱ्यो, लामखुट्टे किन मार्नु पऱ्यो भन्ने खालको त्यो खालको कतै भावना जागृत भएको त होइन भन्ने खालको चाहिँ देखिन्छ। अब यो त्यो बेलामा सर्वसाधारण मात्र होइन, अब उच्च पदका व्यक्तिहरू पनि बिरामी भएकै थिएन, तर त्यसपछि के गर्ला कि के गर्ला कि भन्ने मैले खुब आश गर्थेँ र त्यस्तो खालको कुनै भनौँ अब घोषणै गर्ला कि कुनै ल हामी यस्तो गर्छौँ, ल अब सुरु गर्छौँ भने। तर विडम्बना के भइदियो भन्दाखेरि चाहिँ गएको वर्षको चाहिँ अब ठुलो प्रकोपले एउटा रूप लिँदाखेरि सकिसकेपछि बरु दुई तिनवटा वडाले कतै एउटा समाचार आएको थियो, त्यहाँ चाहिँ लामखुट्टे खोजेर नष्ट गर्ने अभियान गरे रे भन्ने खालको आयो, जुन चाहिँ सायद अब एउटा भनाइ छ हात्ती फेरो पुच्छर एउटा भनौँ न मेन जुन गर्नुपर्ने समयमा गरिएन, अब त्यसपछि चाहिँ अहिले गरियो भने जस्तै अब सबै सकिसकेपछि अब त्यो गरेको जस्तो देखिन्छ। तर वास्तवमा ठिक उल्टो हो। खास गरी हामीले अहिले गर्नुपर्ने हो, किन भन्दाखेरि यति बेलामा तपाईँ हामीले अहिले पनि सायद पानी पर्ने रोकिने, पानी पर्ने रोकिने गर्दाखेरि चाहिँ लार्भाहरू कहीँ न कहीँ तपाईँ हामीले देखिरहेको अवस्था होला।
हजुर
अब ए छोडिदिउँ भनेर गयो भने त्यसले छोड्दैन, तपाईँले अहिले छोड्नु होला तर त्यसले पछि छोड्नेवाला चाहिँ छैन। र पछिल्लो समय केही फाटाफुट्टा मैले दोहोरिएर सङ्क्रमित भएको व्यक्ति को आएको पनि देखिरहेको छु। यसले एउटा एक प्रकारको फेरि सङ्केत गरिरहेछ कि यो डेङ्गुले चाहिँ होला अब यही ठाउँमा गएको वर्ष जस्तो ठुलो महामारीको रूप लिने सम्भावना अलिक कम होला, तर बिरामी हुँदै हुँदैन, कोही कसैलाई केही हुँदै हुँदैन भन्ने अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यति बेला यो कामलाई, कार्यलाई चाहिँ अगाडि बढाउनु पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। यहाँको डेटामा र अध्ययनअनुसार नेपालमा के देखेका छ भने हरेक 2-3 वर्ष 2-3 वर्षमा चाहिँ डेंगी घुमेर आइरहेछ, सर्कलको रूपमा चाहिँ महामारीको रूप जस्तै रूपमा चाहिँ आउने देखिरहेछ। गत वर्ष आयो, 2076मा आयो, अब यो वर्ष र अर्को वर्ष नआउला, त्यसपछि अर्को वर्ष आउन सकिन्न भन्न अवस्था छैन, किनभने विगतको इतिहास हेर्दाखेरि त्यही नै अवस्था छ। यो अवस्थामा चाहिँ हामीले अहिले पूर्व तयारी गरेर अब आउने 1-2 वर्ष पछाडि फेरि महामारीको रूप हुन सक्छ भनेर तयारी गरेर लोकल बडीहरू, लोकल लेभलहरू, स्थानीय तहहरूले नै यसमा भूमिका निभाउँदाखेरि चाहिँ अत्यन्त प्रभावकारी हुने हाम्रो निष्कर्ष होइन डाक्टर साहब?
हो एकदमै। अब जस्तै अब यो कस्तो थियो भन्दाखेरि जुन बेला सन् 2010लाई मैले पहिलोपटक अलिक बढी यसले ठुलो भनौँ, यसले ठुलो प्रकोप लिएको भनेर मैले भनेको थिएँ। अब त्यसलाई पनि छेचल्दै छेचल्दै गएर सन् 2019मा आउँदाखेरि चाहिँ यसले ठुलो एउटा महामारीको रूप लियो, त्यो इतिहासमै एउटा ठुलो रूप लियो भन्ने भनेको थिएँ मैले आफूले, किनभने त्यस्तै देखिएको थियो। अर्को विडम्बना चाहिँ सन् 2022मा आउँछ, त्योभन्दा पनि ठुलो। भनेको मतलब चाहिँ यो यसको जुन एउटा जुन प्रभाव छ नेपालमा डेङ्गुको चाहिँ, यो चाहिँ प्रभाव चाहिँ कम होइन कि बढ्दै गइरहेको अवस्था छ। यसको चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले आफ्नो विश्लेषण गर्दाखेरि लामखुट्टे बिस्तारो चाहिँ यो विस्तारित हुँदै गइरहेको छ। कुनै समयमा तराईमा थियो, अब त्यसपछि पहाडी इलाकाहरू जस्तै काठमाडौँ, पोखरामा पनि पहिलोपटक हेर्दा मैले पहिलोपटकको बिरामी देखेको थिएँ, किनभने हाम्रो अस्पतालमै भर्ना भएको थियो। तत्पश्चात सम्बन्धित निकायले त्यसलाई तुरुन्तै आफ्नो नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न उपायहरू अप्नाएको चाहिँ मलाई थाहा छ अहिले पनि। भनेको मतलब चाहिँ यो अब बढ्दो क्रममै छ। यसलाई चाहिँ अब स्थानीय निकायहरू, मैले फेरि भने 2019मै मैले यो बारेमा भनेको, अहिले ठिक छ, हामी पहिलोपटक सङ्घीयता सुरु भयो, हामीले थाहा नपाएको होला, कहाँनिर समन्वयमा चुक्यौँ, कहाँनिर के गर्यो भनेर अब त गरौँ, किन भन्दा यो अन्तिम हुनेवाला छैन, आगामी वर्षहरूमा अझ ठुलो समस्या निम्त्याउन सक्छ। यो मात्र कुरा होइन, अरू विभिन्न रोगहरू पनि छन्, जस्तो त्यसको लगत्तै अब कोभिड नै भनौँ एक प्रकारले त्यो बेलामा आयो, तर हामीले अरू विभिन्न रोगहरू सङ्क्रामक जसले महामारीको रूप लिन सक्छ, त्यस्तो खालकोसँग, त्यस्तो चुनौतीसँग हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
हजुर,
अहिले स्थानीय सरकारलाई एकदम राम्रो एउटा एक प्रकारको भनौँ न काम गर्ने एउटा भनौँ पावर दिएको छ भनौँ होइन, अवसर पनि छ, पावर पनि छ।
अवसर पनि छ, शक्ति पावर पनि छ। हो हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो गर्न सकिने, फेरि मैले अब यसको उपाय थाहै नभएको पनि होइन, फेरि कुनै कोभिडमा जस्तो अलमल्ल पर्ने अवस्था पनि होइन। हामीले अथवा विज्ञहरू अथवा सम्बन्धित निकायले अथवा स्वास्थ्य मन्त्रालयले अथवा सबैले यो गर्नको लागि अघि मैले भनेको जस्तो सिम्पल, डेङ्गुबाट बच्न के गर्नुपर्छ? लामखुट्टेको टोकाइबाट बच्न। लामखुट्टेको टोकाइबाट बच्न के गर्नुपर्छ? लामखुट्टे बस्ने वा वृद्धि विकास हुने वातावरण सिर्जना गर्नु भएन। त्यो भनेको के हो त भन्नुको मतलब यो कहाँनिर यो वृद्धि विकास हुन्छ त जहाँ चाहिँ स्थिर पानीहरू हामीले लामो समयसम्म वास्ता गर्दैनौँ त्यो ठाउँमा विशेष गरेर वर्षात या वर्षात सकिएसँगै हुन्छ।
हजुर
र अघि हजुर
डाक्टर पुन, हजुर, अब मसँग चाहिँ यो जुन कानुनको कुराहरू गरेँ, अब यहाँ जस्तै स्वास्थ्यमा पर्ने असरहरूको बारेमा केही प्रश्नहरू छन्, जस्तै डेङ्गु दोहोरेर भएका पनि हुन्छन्, यहाँले पनि अलिक भर्खर उल्लेख गर्नुभयो, दोहोरेर हुनेलाई चाहिँ कस्तो खालको समस्या हुन्छ, जस्तै ज्यानै जोखिममा पर्ने पनि कुराहरू आउँछन् होइन?
अब
हजुर
यसमा चाखलाग्दो विषय के छ भन्दा सामान्यतया चाहिँ कतिपय सङ्क्रमणहरू दोहोरियो भने चाहिँ कम कम जटिल हुँदै जाने अथवा भनौँ जतिचोटि हामी इन्फेक्सन भयो उतिचोटि चाहिँ हामीलाई अलिकति कडा हुने सम्भावना कम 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 हुँदै जान्छ होइन कतिपय उसमा। तर यसमा ठिक उल्टो छ। यसमा ठिक उल्टो यो मानेमा कि अब अहिलेसम्म हाम्रो थाहा भएको चाहिँ 4वटा सेरोटाइप छ, अब भविष्यमा अरू पनि होला अथवा भइरह होला, तर अहिले हामीले चाहिँ 4वटा सेरोटाइपले मुख्यतया गर्छ, चार प्रकारको भनौँ अलिकति सजिलो तरिकाले भन्नुपर्दाखेरि डेङ्गु 1, डेङ्गु 2, डेङ्गु 3, डेङ्गु 4 भन्छौँ हामीले। अब म अलिकति सहज तरिकाले बुझाउन कोसिस गरेँ। गएको वर्ष डेङ्गु 3ले बढी मात्रामा मानिसहरूलाई चाहिँ सङ्क्रमित गरेको भनेको छ। डेङ्गु 3 चाहिँ काठमाडौँमा देखिएको। अब काठमाडौँमै डेङ्गु 3 बाहेक डेङ्गु 1, डेङ्गु 2 अथवा डेङ्गु 4 यदि यसले त्यही व्यक्तिलाई जसलाई चाहिँ डेङ्गु 3ले सङ्क्रमित गरेको थियो गएको वर्ष, 3 बाहेक अरू बाँकी जुन प्रकारको जुन डेङ्गु छ त्यसले पुनः सङ्क्रमित गर्यो भने चाहिँ त्यो बेलामा त्यो व्यक्तिलाई पहिलेको भन्दा कडा हुनसक्छ अथवा रक्तस्रावको समस्या, त्यो भनेको जटिलता हो, सम्भावना बढी हुन्छ। अब यो गएको वर्ष पनि मैले सन् 2019तिर एकचोटि जोडेर हेर्न चाहेँ। सन् 2019मा अनुसन्धानलाई यदि पढ्ने हो भने चाहिँ डेङ्गु 2 देखिएको छ भनेर यो अनुसन्धानकर्ताहरूले लेखेको छ काठमाडौँमा त्यो बेला देखिएको। अनि मैले त्यही बेलामा यो जब काठमाडौँमा सन् 2022मा बढ्दै पढ्ने क्रममा रहँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरा सधैँ घरिघरि यो रिपिट गरिरहेको थिएँ कि त्यो के भन्दाखेरि सेरोटाइप के हो त अहिलेको, यो त केही गाह्रै छैन, यो त एक दिनमै थाहा पाउने कुरा हो यदि चेक गर्ने भने पिसिआरबाट।
हजुर डाक्टर पुन, छोटो गर्नु होला, हामीसँग समय कम छ।
त्यसले गर्दा त्यो थाहा पाइदिएको भए सायद हामीले कति मानिसहरू जटिल अवस्थामा जान्छ भन्ने कुराहरू अनुमान गर्न सकिन्थ्यो, त्यही अनुसार तयारी गर्न सकिन्थ्यो भन्ने थियो, तर त्यो गरिएन। अन्ततोगत डेङ्गु 3 थियो भनेपछि 2बाट 3मा यो सिफ्ट भयो भनेपछि आगामी वर्षहरूमा पनि यो सिफ्ट हुने क्रम जारी रह्यो भने चाहिँ पक्कै पनि यो सङ्क्रमितहरूको जुन जटिलता हुने सम्भावना र अस्पताल भर्ना हुनेको सम्भावना त्यही अनुपातमा चाहिँ बढ्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर डाक्टर पुन, हामीसँग अहिले ब्रेकको समय भएको छ। ब्रेक पछाडि श्रोताका प्रश्नहरू र मसँग रहेका केही प्रश्नहरू लिएर आउनेछौँ। कृपया टेलिफोन सम्पर्कमै यहाँ रहिदिनु हुन म आग्रह गर्दछु। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालमा फैलिरहेको डेंगी सङ्क्रमण र यसको रोकथाममा सरकारी तहबाट हुन सक्ने भूमिकाको बारेमा छलफल गर्दैछौँ र हामीसँग सङ्क्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर हुनुहुन्छ। डाक्टर पुन, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर,
हजुर, मसँग प्रश्नहरू धेरै छन्, समय अभाव छ, जम्मा 4 मिनट छ हामीसँग। म यहाँबाट संक्षिप्त उत्तरको चाहिँ आशा गर्दछु। हाम्रो एकजना श्रोताले प्रश्न सोध्नु भएको छ, उहाँ चाहिँ भवानी कणेल हुनुहुन्छ, भारतको बेङ्गलोरबाट सोध्नु भएको छ। उहाँले लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग सुरुमा कसरी उत्पत्ति भएको होला र उहाँले अर्को पनि सोध्नु भएको छ, लामखुट्टेको आयु एकदमै कम हुन्छ भन्ने सुनेको थिएँ, हिउँदमा हराउने लामखुट्टे पछि कहाँबाट कसरी फैलिन्छ, लामखुट्टेको पूर्ण जीवनचक्र कति अवधिको हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
पुनर्जीवन चक्र चाहिँ झन्डै 8 देखि 12 दिनको भनिन्छ। यो यसलाई खास गरी ब्रेकबोन फिभरको नामले आधा दशक सरी आधा शताब्दीभन्दा पनि अगाडिको यदि लिट्रेचरहरू पढ्ने हो भने त्यो बेलामा यो बारेमा बयान गरेको देखिन्छ। तर यसको एक्ज्याक्टली यही समयतिर यो भएको भनेर चाहिँ अब मैले पनि अब भन्न सकिनँ, किन भन्दाखेरि यसको कतै त्यस्तो एकदमै यही समय हो भनेर निर्कुल गरेर देखिँदैन। तर भारतमा चाहिँ सन् 1900को सुरुवातीतिर पनि यो बारेमा चर्चा गरेको देखिन्छ। तर यही डेङ्गु भनेर नै अब त्यो बेलामा गरेको देखिन्छ, किन भन्दाखेरि धेरै जस्तो ज्वरोहरू एकअर्कासँग ओभरल्यापिङ हुन्छ। अब यो खास गरी कस्तो हुन्छ भन्दाखेरि अहिले जुन लामखुट्टेहरू छ त्यसले अब अन्डा पार्ने भयो र त्यो अन्डा चाहिँ महिनौसम्म चाहिँ घाम पानीबाट चाहिँ यसले रेसिस्ट गर्न सक्छ भनिन्छ। जब पानीको सम्पर्कमा आउँछ, पानीमा डुब्छ, तब यो यसले आफ्नो जीवनचक्र सुरु गर्छ र त्यो अघि मैले भनेको जस्तै 8-12 दिनको हाराहारीमा यसले जीवनचक्र चाहिँ जीवनचक्रमा भनौँ एउटा अन्डाबाट चाहिँ एउटा वयस्कमा चाहिँ परिणत हुन्छ भन्दा फरक नपर्ला।
हजुर हजुर। हाम्रो अर्को श्रोता हुनुहुन्छ नवीन ताजपुरिया, उहाँले चाहिँ झापाबाट प्रश्न सोध्नु भएको छ। जस्तै गोठमा चाहिँ खुल्ला हुने स्थानमा लामखुट्टेहरू छरपष्ट हुन्छन्, त्यहाँ लामखुट्टेले गाईबस्तुलाई पनि टोक्छ, मानिसलाई पनि टोक्छ, यसबाट चाहिँ डेङ्गीकै सङ्क्रमणको जोखिम चाहिँ कस्तो हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब यस्तो छ, यो जहाँ छ अब यो पक्कै पनि नजिक कतै पानी तलाउ अथवा त्यो आवश्यक छैन, घरभित्र पनि पानी जमेको अवस्थाहरू हुनसक्छ, त्यसबाट यो लामखुट्टेहरू वृद्धि विकास भएको हुनसक्छ, टोक्न सक्छ जसलाई पनि, तर मुख्यतया चाहिँ अब हामीलाई यदि सङ्क्रमित लामखुट्टे टोकेको हो भने हामी बिरामी हुन सक्छ।
हजुर, जस्तै कोभिड पछि डेङ्गु र फेरि डेंगी भएको अवस्थामा चाहिँ शरीर कमजोर हुने, कपाल झर्ने लगायतका समस्या देखिएको छ भनेर एकजना श्रोता हुनुहुन्छ दिपा खड्गी, उहाँ काठमाडौँबाट, उहाँलाई के भन्नुहुन्छ?
मैले चाहिँ त्यो अनुभव गरेको थिएँ पोस्ट डेङ्गु भनेर मैले एउटा लेख पनि लेखेको थिएँ यो बारेमा, यस्तो अवस्था समस्या देखेको भनेर त्यो छ। तर त्यसको बारेमा धेरै अनुसन्धान भएको छैन। यो पहिलोपटक मैले यो सन् 2022मा यो विशेष गरेर बिरामीहरूसँग कुराकानी गर्दा थाहा पाएको थिएँ, तर यस्तो बारेमा चाहिँ खासै धेरै अनुसन्धानहरू भएको छैन। सम्भवतः मैले नेपालमा पहिलोपटक यो देखेको भन्ने कुरा चाहिँ कहीँ न कहीँ लेखमा प्रकाशित गरेँ।
हजुर डाक्टर पुन, हामीसँग समय अभाव भएको हुनाले मैले प्रश्नहरू छोड्दै एउटा मात्र सोधेँ। जस्तै डेंगी भइहाल्यो भने त्यसलाई स्याहार कसरी गर्ने?
डेंगु हुँदैमा अब सबैलाई खराबै हुनुपर्छ अथवा जटिल अवस्थै जान्छ भन्ने जरुरी त होइन। त्यो बेलामा चाहिँ विशेष गरेर एकदम कमजोर हुने, अब शरीरमा पानीको मात्राहरू एकदम कमी हुने भएको हुनाले जति सक्दो धेरै झोलिलो चिजहरू खाने, आराम गर्ने गर्नुपर्ने हुन्छ। त्यो बेलामा रगतमा केही उतार चढावहरू देखिन्छ, विशेष गरेर नामै भन्नुपर्दा प्लेटिलेट भन्छौँ हामीले, त्यसको सङ्ख्यामा कमी आउने, अब सेतो रगतको कुराहरू छ त्यसको कमी आउने देखिन्छ। यो अवस्थालाई नजिकबाट निहाल्दै अथवा त्यसको अवस्थालाई नियन्त्रण, मतलब के कस्तो छ, यो जटिल अवस्था जान सक्ने नसक्ने भन्ने कुरा चाहिँ अब चिकित्सकले भन्ने कुरा हो। त्यसलाई हेर्दै अब 8-10 दिनमा सामान्यतः मेरो अनुभवमा चाहिँ उहाँहरूले स्वास्थ्य लाभ गरिदिन्छ। यद्यपि यो भन्दै गर्दाखेरि चाहिँ शरीर दुखाइहरू चाहिँ अलिक लामो समयसम्म भने केही हप्तासम्म चाहिँ भएको रहेको चाहिँ मेरो अनुभव छ।
हस् डाक्टर पुन, यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि निर्धारित समय सकिएको छ। प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेलका साथमा नवीन कोइराला सहित म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।
Coming up next.
सुसेली।
नौलो बनी प्रकृतिको छवि मुस्कुरायो, यी खोच फाँट नगमा मधुमास आयो, सौन्दर्य जो नजरभित्र अटाउँदैन, यस्तो हुँदा नि कविता किन आउँदैन, यस्तो हुँदा नि कविता किन आउँदैन। एउटा कविताको एउटा श्लोक उठाएर आजको सुसेलीको ढोका मैले उघारेको छु। आज हामीसँग प्रसिद्ध कवि खोलाघरे साहिलो हुनुहुन्छ र उहाँकै कविताको एउटा श्लोक मैले उठान गरेको हुँ र आजको सुसेलीमा प्रवेश गरेको हुँ। हामी भानु जयन्तीको सन्दर्भ पारेर भोलि असार 29 गते 110औं भानु जयन्ती हो र आजै हामी पूर्व सन्ध्या भनौँ मा चाहिँ दाजु खोलाघरे साहिलोसँग बसेर छन्दका विषयमा पनि कुराकानी गर्दैछौँ र भानुभक्तलाई सम्झिँदैछौँ। यति बेला प्रविधि संयोजक रवि श्रेष्ठ अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामीसँग आज कवि खोलाघरे साहिलो हुनुहुन्छ।
दाजु, यहाँलाई स्वागत गर्दछु।
धन्यवाद प्रस्तोता एम भण्डारी सर र प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र लगायत यो कार्यक्रमलाई सुनिरहनु हुने सम्पूर्ण श्रोताप्रति मेरो हार्दिक नमस्कार छ। भानु जयन्तीको उपलक्ष्यमा अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि छ।
र यति बेला चाहिँ यहाँको बसाई काठमाडौँकै हो, नभए त पहिले धेरै वर्ष टाढा बसेर पूर्वी पहाडी इलाका इलाममा बसेर यहाँले गाउँघरमा शिक्षाको ज्योति पनि छर्नुभयो र साथसाथमा यो छन्दको कविताको साधनालाई पनि घनीभूत रूपमा अगाडि बढाउनु भयो, होइन दाजु?
हजुर, घनीभूतै रूपमा नभए पनि छन्दमा रुचि राखेर रचना गरियो।
तर यति बेला काठमाडौँमै हुनुहुन्छ। बढाउन खोजेको हो, तर कतिपय मञ्चहरू प्राप्त नभएका हुन्।
हजुर, गरेको
आफूले साधना गरिराखेर कृतिहरू प्रकाशन गर्न दूर दराजमा बसेर अप्ठ्यारा त थिए नि त।
थिए, अप्ठ्यारो थिए।
त्यसलाई हामीले भानुकै पथको यात्रा थियो अथवा त्यही बाटामा हिँड्ने प्रयत्न थियो भनेर भन्दा के होला दाजु?
ग्रामीण जनजीवनका हिसाबले भानुभक्तसँग तुलना गर्दाखेरि हाम्रो पनि परिवेश मिल्छ, नमिल्ने होइन। किनभने तिनै पहाडका तिनै अवस्थाहरू, तिनै चर्याहरू, तिनै खेतीपाती, वस्तुभाउका कुराहरू, अनि त्यसको साथसाथै भानुभक्तले जसरी श्रीकृष्णबाट सुरुमा शिक्षा लिएर पछि अन्यत्र गएर पढेका थिए, हाम्रो पनि लगभग अवस्था त्यस्तै त्यस्तै हो पहाडी जनजीवनका लागि चाहिँ। अब त्यसरी नै तदाकारै हो भन्न त समयका हिसाबले अब नमिल्ला, अहिलेको युग र त्यति बेलाको युगले धेरै कुराहरू फरक पारेको छ। तथापि अब कतिपय सन्दर्भहरू भानुसँग मिल्ने नै हुन्।
मिल्ने नै हुन्। र यहाँले पहिले आफू विद्यालय पढ्दादेखि नै भानुका कविताहरू पढ्नुभयो, पछि भानुलाई पढाउनु पनि भयो र भानुका पथमा छन्दको साधना गरेर आजसम्म आइरहनु भएको छ नेपाली भाषा साहित्यको सेवामा।
हजुर,
भानुलाई कसरी मूल्याङ्कन गर्ने होला? धेरैले आलोचनात्मक कोणबाट पनि हेर्छन्, यहाँको मूल्याङ्कन चाहिँ कस्तो छ?
आलोचनात्मक कोणबाट हेर्ने भनेको कुरा कुनै पनि विषय यस्तो हुँदैन जसमा आलोचनाको पक्ष नआओस्, र भानुका विषयमा पनि आलोचना आउनु स्वाभाविकै हो। तर मलाई कस्तो लाग्छ भने यिनले जुन रामायण रचना गरेर भाषालाई एउटा एकै लयमा सबैले गाउन सक्ने सजिलो र अब एउटा आध्यात्मिक चेतनाको कुरा जो छ सो बेलाको त्यस बेलाको चाहिँ एउटा सामाजिक परिपाटी आध्यात्मिकतामा आधारित थियो। अब अर्को कुरा पनि के थियो भन्दाखेरि त्यति बेला चाहिँ यो युद्धबाट पराजित नेपाली पौरख, नेपाली शौर्य चाहिँ पराजित भएको अवस्था थियो र एउटा आध्यात्मिक उसमा गएर चाहिँ विश्राम लिन खोजेका अवस्थामा उनको यो रामायण चाहिँ रामबाण नै भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब त्यसको लोकप्रियता, रामायणको लोकप्रियताले एउटा भाषिक एकीकरण गरेको छ। त यो परिवेशमा मात्रै होइन, अहिले नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँसम्म चाहिँ भानुभक्त लोकप्रिय छन् र लोकप्रिय हुनुको कारण चाहिँ उनको यो भाषिक, यद्यपि उनले म भाषिक एकीकरण गर्छु भन्ने उद्देश्य राखेर त थालेका होइनन्, एउटा आध्यात्मिक खोराक दिन्छु भनेर थालेका हुन्। तर अर्को पक्षमा चाहिँ भानुभक्तको रामायणले चाहिँ भाषिक एकीकरणको काम गरेर चाहिँ एउटा नेपाली जातिलाई चाहिँ एउटै भाषिक माहौलमा जोड्ने काम गरेको छ, एउटा कुरा। दोस्रो कुरा के त भन्दाखेरि सामाजिक विकृतिका लागि चाहिँ उनी बडा सशक्त विरोधी थिए। जस्तो बिन्ती रिठा बिचारी सित कति म गरौँ, यो त खालि भोलिका लागि मात्रै भनेको त, तर भोलि एउटा भोलिवादका लागि मात्रै, त्यो भोलिवाद अहिले पनि त्यत्तिकै जिउँदो छ। भ्रष्टाचार त अहिले अब अहिलेको परिवेशमा कुरा गरेरै साध्य छैन। कत्रा कत्रा चाहिँ के अरे देशको ठुलो ठुलो जिम्मेवारीमा बसेका मान्छेहरूको समेत चाहिँ नाम अहिले हिजो आज हालसालमा चाहिँ गाँसिएको आएको सुन्दाखेरि हामी अत्यन्तै दुखित हुन्छौँ। त यस्तो प्रवृत्तिको उनी घोर विरोधी थिए। अब त्यो कुरा चाहिँ हामीले उनका रचनाबाट पाएका छौँ। अनि व्यङ्ग्य विनोदी थिए, व्यङ्ग्यका माध्यमबाट चाहिँ उनी चाहिँ समाजमा एउटा सुसंस्कार स्थापित गर्न खोज्थे, विकृतिलाई मास्न खोज्थे। हामीले यसरी नै भानुभक्तलाई चिन्यौँ र चिनायौँ पनि।
अनि यहाँले चाहिँ पहिलोपल्ट घरमा रामायण पढेको अथवा कसैले पढेर सुनाएको त्यो सम्झना चाहिँ कसरी गर्नुहुन्छ?
आमाले पढ्नुहुन्थ्यो प्राय, हामी सुन्थ्यौँ।
अनि यहाँहरूले सुन्नुहुन्थ्यो?
रामायण पनि पढ्नुहुन्थ्यो, महाभारत पनि पढ्नुहुन्थ्यो। के अरे त्यो हजुरबाले, मालका हजुरबाले चाहिँ स्तोत्र पाठ गर्दै नुहाएर चाहिँ विभिन्न स्तोत्रहरू पाठ गरेको, संस्कृतकै श्लोक भए पनि हामी त्यति बेला संस्कृतको स नजान्ने भए पनि बर्रै आउँथ्यो।
आउँथ्यो।
त्यसले एउटा लय, त्यसले केही गरेन, अरू कुरा त केही दिएन, त्यसले लय चाहिँ दिएछ।
विभिन्न विभिन्न लयका श्लोकहरूले चाहिँ विभिन्न लय चाहिँ दिएछ। त्यो कुन लय हो, कुन छन्द हो, के हो, यस्तो केही नजाने पनि त्यो लय चाहिँ रोपेछ हामीभित्र, त्यति फाइदा भयो।
अनि यहाँले त्यति बेला आमाका मुखारविन्दबाट सुनेको त्यो श्लोक चाहिँ हिजो आज पनि त कतै मस्तिष्कका कुनै कुनामा, मनका कुनै कुनामा डुल्ने घुम्ने त गर्दछु, गर्दैन?
हजुर, गर्छ।
त्यो यसो सुनाइदिनुहुन्थ्यो कि भानुलाई सम्झिएर
अब सुरुकै श्लोक अब भित्रभित्रका चाहिँ अब खोज्नुपर्ने सम्झिनुपर्ने हुन्छ। यद्यपि आमाले त अब जहाँसुकैका पनि भन्नुहुन्थ्यो, अनि भित्रभित्र चाहिँ अब कहाँनिरको सम्झ्यौँ मैले, न ता फर्की जान्या न त मकन लान्या बन पनि भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी भनी आसन बाँधी जब मरणमा तत्पर भया खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। त्यो रामको वनगमनका बेलामा भरतलाई चाहिँ भरतले फर्केर जाउँ भन्दाखेरि अनुरोध गर्दाखेरि चाहिँ यो त्यस बेलाका प्रसङ्गको कुरा हो यो।
आउँछ। यो आमाबाटै यहाँले सिकेको
हो यस्ता आमाले भन्नुभएको थियो, हामीले त्यत्तिकै मुखमुखै सुन्यौँ, मुखमुखै याद गऱ्यौँ, पछि त पढ्न त पढ्यौँ पनि तिनै कुरा। त्यसो भयो।
त त्यसरी आयो।
हजुर
र छन्दको साधनामा यहाँ यसरी तानिँदै तानिँदै आमाबाटै सिकेका कुराहरू पछि फेरि संस्कृत साहित्यको अध्ययनका क्रममा पनि त्यसमा प्रयोगात्मक हिसाबमा पनि भित्र पसियो र सिक्दै गयो, होइन दाजु?
हजुर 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 हजुर।
होइन दाजु? होइन दाजु? होइन दाजु?